नमस्कार साथीहरू, म रत्न बस्नेतको। आज म यहाँहरूलाई एउटा फरक प्रसङ्गमा एउटा जानकारीमूलक सामग्री लिएर आएको छु र आजको विषय छ सेल्फी। सेल्फीका सम्बन्धमा हामी सबैलाई प्राय केही न केही जानकारी अवश्य छ। आजभोलि फेसबुकमा सेल्फी खिचेर फोटोहरू अपलोड गर्ने चलन अत्यन्त लोकप्रिय भएको छ र यसै प्रसङ्गमा सेल्फी के हो र कस्तो सेल्फीबाट के सङ्केत गरेको हुन्छ भन्ने विषयमा यहाँहरूलाई एउटा सानो जानकारी प्रस्तुत गर्ने जमर्को गरेको छु।
रमाइलाका लागि आफ्नो फेसबुक वालमा फरक हावभाव सहितका सेल्फी अपलोड गर्ने गरिएको पाइन्छ। आफू कस्तो छु भन्ने हेर्न पाइने फेसबुकमा अपलोड गरेपछि पाइने रमाइला कमेन्टले मानिसमा सेल्फीको मोह नै बसेको पाइन्छ। अरूले फोटो खिच्नुभन्दा आफैले आफ्नो तस्बिर लिँदा सजिलो मानिन्छ। सेल्फीमा आफ्नो व्यक्तित्व देखिन्छ भन्ने पनि गरिन्छ। फेसबुकमा राख्ने सेल्फीले आफूलाई चिनाउन सहयोग गर्ने पनि बताइन्छ। सेल्फीका शौखिनहरूको यस्तो बुझाइ छ। सन् 2013मा अक्सफोर्ड डिक्सनरीले वर्ष शब्द छनौट गर्यो सेल्फी, अनि परिभाषा गर्यो स्मार्टफोन अथवा वेब क्यामेरा मार्फत आफूले आफ्नै तस्बिर खिच्ने काम। चर्चा बटुलेको र सबैको मन लोभ्याएको छ। त्यसै भएर खेलाडी होस् अथवा कलाकार, नेता हुन् वा पत्रकार, धर्मगुरु अथवा सिद्धान्तकार, चाहे जुनसुकै परिचय वा पहिचानका हुन्, सबैको साझा रुचि बनेको छ सेल्फी। सेल्फीको चर्चा र शोकका पछाडि दुई कारण छन्, स्मार्टफोन र सामाजिक सञ्जाल। स्मार्टफोनमा उपलब्ध हुने प्रष्ट क्यामेराले सेल्फीको परिभाषा नै बदलिदियो। अरू कसैको तस्बिर खिच्न प्रयोग हुने क्यामेरा फ्रन्ट क्यामेराको सुविधापछि आफ्नै बन्न पुग्यो। अनि आफूले आफ्नै तस्बिर खिच्न कसलाई मन नलागोस्। Apple, Samsung, Huawei, Micromax, Sony, Gionee अथवा जुनसुकै ब्रान्डेड अथवा नन ब्रान्डेड स्मार्टफोन सबैले फ्रन्ट क्यामेरामा सुधार गरे। स्मार्टफोनको यो सुविधालाई सामाजिक सञ्जालले गजबको ठाउँ दियो, विशेष गरी फेसबुक, ट्विटर र इन्स्टाग्रामले। सामाजिक सञ्जालमा अपलोड गरेपछि नै सेल्फीको परिभाषा पुरा हुने बताइन्छ। सेल्फीका लागि कुनै विशेष ठाउँ अथवा अवसर पनि नचाहिने भएकोले एकै दिन धेरै सेल्फी लिन सकिने कुरा पनि छ। भारतीय प्रधानमन्त्री मोदी भ्रमणमा सेल्फी छुटाउँदैन। यसरी सेल्फीका शौकिनहरू विश्वमा धेरै प्रसिद्ध व्यक्तिहरू रहेको पाइन्छ। अब यसपछि आउनुहोस् दर्शकवृन्द, कस्तो सेल्फीले के बुझाउँछ भन्ने सम्बन्धमा अर्को एउटा जानकारी यहाँ म यहाँहरूलाई प्रस्तुत गर्दछु। सेल्फीमा वरिपरिको स्थान लुकाइरहेको छ भने तपाईँ आफ्नो व्यक्तिगत विषयमा गम्भीर हुनुहुन्छ। आफ्नो धेरै कुराहरूलाई थाहा नहोस् भन्ने किसिमको यो एउटा सेल्फीको, कस्तो सेल्फीको ले कस्तो सङ्केत गर्छ भन्ने एक प्रसङ्ग हो। त्यस्तै अर्को प्रसङ्ग छ, कस्तो सेल्फीले के बुझाउँछ भन्ने सम्बन्धमा। सेल्फी खिच्दा क्यामेरा केही तल राखेर खिचिएको छ भने तपाईँ कुनै पनि विषय छुट्टै स्वीकार गर्नुहुन्छ भन्ने बुझिन्छ। यो दोस्रो कुरा हो कि कस्तो सेल्फीले के बुझाउँछ भन्ने सम्बन्धमा। र तेस्रो सेल्फीले, कस्तो सेल्फीले के बुझाउँछ भन्ने सम्बन्धमा तेस्रो सेल्फीको अवस्था पनि सुनौँ। सेल्फी खिच्दा सिधै क्यामेरामा हेर्नुभएको छ भने तपाईँ निकै आत्मविश्वासी र साहसी मानिनुहुन्छ। यसरी सेल्फीमा पनि यस प्रकारका सङ्केतहरू पाइन्छ भन्ने कुरा एक अध्ययनले देखाएको छ। हवस् त दर्शकवृन्द, आजलाई यो सामग्री यहीँ अन्त गर्दछु र यसलाई यहाँहरूले हेरेर कस्तो अनुभव गर्नुभयो र यसबाट के कस्ता जानकारी भए तिनका विषयमा कमेन्ट गरिदिनुहोला र यसलाई मन परेमा लाइक, सेयर गरिदिनु हुने नै छ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ भन्दै आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हवस् त, नमस्कार।